नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। अहिले यो कोटेश्वर चोकमा आइपुगेको छु र ग्वार्को ओभरपास ब्रिजको अवस्था के छ, कालो पत्रेको सुरुवात भएको छ कि भएको छैन भनेर म अपडेटको लागि मात्रै आइरहेको छु। काम कति भइरहेको छ, के भइरहेको छ सबै म देखाउने नै छु। यो कोटेश्वरभन्दा अगाडिको अवस्था, यो बालकुमारी पुल नजिकै आइसकेको छ दर्शकवृन्द। यो उकालो ठाउँ थियो पहिला, धेरै उकालो थियो। यो पुलमा, यो बालकुमारीको पुलमा अलिकति जाम लाग्ने गर्थ्यो र पछि यो सडक बन्दाखेरि जुन किसिमले सडकको लेभल मिलाइयो त्यसले गर्दा खासै उकालो जस्तो देखिँदैन, तर त्यो ठाउँ भनेको उकालो थियो, अलिकति माथि नै थियो। र सडकको अवस्था यस्तो छ। कोटेश्वरबाट आउँदाखेरि अवस्था देखिने अवस्था भनेको यही नै हो, यस्तो देखिन्छ दर्शकवृन्द। ललितपुरको ग्वार्को चोकमा बन्दै गरेको ओभरपास ब्रिजमा के भइरहेको छ भनेर म आइरहेको छु दर्शकवृन्द। यो अवस्था छ। काम चाहिँ खासै अहिले भएको जस्तो लागेन मलाई, यो काम हिजो भएको होला जहाँसम्म लाग्छ, तर धुवाँ चाहिँ उडिरहेछ है। फेरि हेरौँ फेरि के छ अवस्था। अर्को साइड आउँदै होला, एक साइड चाहिँ कालोपत्रे भयो, एक साइड कालोपत्रे भइसकेको रहेछ, फेरि अर्को साइड चाहिँ कालोपत्रे गर्दै आउँदै होला जस्तो लाग्यो मलाई। यस काम हुँदैछ। अब निकट भविष्यमा है त, 15 दिन भनेर अस्ति नै मैले लेखेको थिएँ, अब निकट भविष्यमा यो बाटो चाहिँ सञ्चालनमा आउनेछ, किनभने कालोपत्रे भइसक्यो। उता बलम्बुको पनि हजुरले हेरिसक्नुभयो, बलम्बुको भिडियो पनि हेरिसक्नुभयो भने यो चाहिँ ग्वार्कोको ओभरपास ब्रिजमा कालोपत्रे भइरहेको अवस्था छ। माथि जाने कुरो भएन, काम गर्दै गर्दा त्यहाँ समस्या पर्न सक्छ, त्यो भएको कारणले म माथि गइनँ। दर्शकवृन्द, सरासर म चाहिँ अगाडि बढेको छु र ग्वार्को चोकमा जाँदैछु म। र यहाँ टिप्परहरू पनि देखिन्छ माथि, यो कालो पत्रेको सामानहरू बोकेको टिप्पर र डोजरले लोडरले पनि काम गरिराखेको देखिएको छ दर्शकवृन्द। त्यहाँ अब माथिको दृश्य मैले चाहिँ अब खिच्न अब गइनँ, आज चाहिँ काम हुँदाखेरि त्यहाँ जानु हुँदैन। दर्शकवृन्द, यसरी कामहरू भइरहेको छन्। ग्वार्कोभन्दा सातो बाटोतर्फ पनि पिचको लागि तयारी गरिएको छ। पिचमा चाहिने सामानहरू चाहिँ यो राखिएको छ। यो पहिलाको भिडियोमा पनि हामीले देखाइसकेका छौँ भने यो कालो पत्रेको लागि सम्याउनु पर्ने, के के गर्नुपर्ने सबै काम चाहिँ भइसकेको छ। अब काम भनेको कालो पत्रे गर्ने काम मात्रै बाँकी छ। यसरी यहाँको काम भइरहेको छ र ग्वार्को ओभरपासमा अहिले कालो पत्रेको काम भइरहेको छ। यसमा धेरै लेयर हुनेछन्, धेरैवटा लाइन हुनेछन्। दुई तिन लाइनमा चाहिँ बल्ल काम सकिएला जस्तो लागेको छ। एउटा लाइन कालोपत्रे भइसकेको छ भने फेरि अर्को लाइन सुरु गरिएको छ र उतातिर तिनवटा लाइन अनि यता पनि लगभग दुईवटा तिनवटा दुईवटा लाइन हुन्छ होला। यो चाहिँ उताको अलिक फराकिलो छ, त्यो भएको कारणले यता चाहिँ लगभग दुईवटा लाइनमा भ्याइन्छ कि भनेको, तर चाहिँ अब के छ नभ्याउनु पनि सक्छ, तिनवटा लाइन हुन सक्छ यो पनि। त्यसरी चाहिँ त्यो कालोपत्रे गरिँदो रहेछ दर्शकबिन। यो चाहिँ अलिकति बलियो खालको कालोपत्रे हुँदो रहेछ, किनकि यसमा कुनै ढलको पाइप हुँदैन, कुनै केही पाइपहरू हुँदैन। त्यो भएको कारणले यो खासै बिगार्नु पर्ने, भत्काउनु पर्ने, खनिरहनु पर्ने कुनै काम हुँदैन। त्यो भएको कारणले अलिकति बलियो खालको यो पिच गरिएको छ। त्यो भएको कारणले अलिकति समय लाग्न सक्छ। पिच सधैँ कालोपत्रे सधैँ कालोपत्रे भन्दै आइरहेछ यो युट्युबमा भन्ने कुरा नगर्नु होला, किनभने त्यो लेयर बाई लेयर हुन्छ। एक दिन एउटा लेयर हान्यो भने फेरि भोलिपल्ट अर्को लेयर आउँछ, अथवा केही दिन पछाडि भनौँ न त्यो सुके पछाडि फेरि अर्को लेयरमा, यसरी चाहिँ दुई तिन लेयर हाने पछाडि बल्ल चाहिँ एउटा कालोपत्रे सडक चाहिँ बल्ल चाहिँ बन्दो रहेछ। त्यो भएको कारणले अलिकति समय लाग्ने भएकोले अब आज सुरु भए पनि यो सक्नलाई चाहिँ अलिकति समय लाग्नेछ दर्शकबिन। अवस्था यो छ। सातो बाटोतिरको दृश्य हो यो। सातो बाटोतिर यस्तो छ, यो अवस्था छ सातो बाटोतिर र यहाँ यसरी काम भइरहेको छ। यो गिटी रोडाहरू सबै लगेर त्यहाँ कहाँ कहाँ राख्नुपर्ने त्यहाँ राख्ने काम भइरहेको छ दर्शकबिन। यति भन्दै लगभग अपडेट यति नै हो। यो ग्वार्खु ओभरपासको अन्तिम अन्तिम चरणको कामहरू भइरहेको छ। जहिले पनि अन्तिम चरणको भन्दैमा यो भिडियोमा लेख्दा लेख्दा अलिकति उ भइरहेछ, तर चाहिँ यो के हो भने कामहरू यसरी नै भइरहेका छन्। अलिकति राम्रोसँग काम भएको कारणले अलिकति समय लागेको छ। त्यो भएको कारणले अब निकट भविष्यमा यो काम चाहिँ सकिनेछ। त्यसको जानकारी चाहिँ हजुरहरूलाई हुने नै छ। भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार